आदरणीय दर्शक महानुभावहरू नमस्कार। बुद्ध कथा सुनाउने श्रृङ्खलामा अर्को ज्ञानवर्धक, जीवनोपयोगी र प्रेरणादायी बुद्ध कथा लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको कथा विशेष छ, सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। यदि तपाईँ मलाई पहिलोचोटि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। हजुरको त्यो कार्यले मलाई थप हौसला र प्रेरणा मिल्नेछ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन आजको कथा सुरु गरौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले जति पनि धर्म कर्मको कार्य गर्छौँ, हामीले जति पनि दान आदि गर्छौँ, पुजापाठ गर्छौँ, श्रद्धा भक्तिका साथ हामीले धर्म कर्मको कार्य गरिरहेका हुन्छौँ, त्यतिखेर हामीले भुल्नै नहुने एउटा महत्त्वपूर्ण कुरा भनेको हाम्रो चित्त शुद्ध हुनुपर्दछ। हजुर हो, शुद्ध चित्तले गरिएको धर्म कार्यले मात्रै हामीले पुण्य प्राप्ति गर्छौँ, हामीले शान्ति प्राप्त गर्छौँ र हाम्रो त्यो धर्म कर्मको कार्य अर्थपूर्ण हुनेछ। यदि शुद्ध चित्त हुन सकेन भने हाम्रो त्यो धर्म कर्मको कार्यबाट पुण्य सञ्चय हुन्छ भन्ने छैन, अर्थात् हामीले शान्ति मिल्छ भन्ने छैन। तसर्थ ती कार्यहरूमा हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चित्त शुद्ध हुनुपर्दछ। भगवान बुद्ध भन्नुहुन्छ, हामीले जति पनि धर्म कर्मको कार्य गर्छौँ, जति पनि आस्था श्रद्धा भक्ति गर्छौँ, दान आदि गर्छौँ, त्यतिखेर हाम्रो चित्तमा हुनुपर्ने महत्त्वपूर्ण भाव भनेको करुणा भाव हुनुपर्छ, मैत्री भाव हुनुपर्छ, मुदिता भाव हुनुपर्छ र उपेक्षाको भाव हुनुपर्छ। यो चारवटा करुणा, मैत्री, मुदिता र उपेक्षाको गुण धर्मले, त्यो जलले हामीले सिञ्चित गर्न सक्यौँ हाम्रो मनलाई भने तब हाम्रो मन, हाम्रो चित्त शुद्ध हुन्छ र त्यो शुद्ध चित्तले गरिएको धर्म कार्यले पक्कै हामीले शान्ति प्राप्त गर्छौँ, पक्कै हामीले प्रतिफल प्राप्त गर्छौँ। तब मात्र हाम्रो श्रद्धा, भक्ति र आस्था अर्थपूर्ण रहन्छ। आदरणीय दर्शक महानुभावहरू, यही विषयवस्तुसँग मिल्दो एउटा छोटो बुद्ध कथा सुनौ, आउनुहोस् सुरु गरौँ। एकपटकको कुरा हो, भगवान बुद्धको प्रमुख दाता श्रावस्ती निवासी अनाथ पिण्डिकाको घरमा काम गर्ने पूर्णिका पौष महिनाको बिहानै सबेरै नदीमा पानी लिन गइन्। प्राय उनी बिहानै सबेरै नदीबाट पानी ल्याउने काम गर्थिन्। जब उनी पानी लिन नदीको छेउमा पुगिन्, त्यहाँ एकजना ब्राह्मण बाजे पुसको चिसो मौसममा चिसो पानीमा थरथर काँप्दै आछुछुछु गर्दै नदीमा डुबुल्की लगाउँदै नुहाइरहेको थियो। यस्तो चिसो मौसममा त्यही पनि बुढो ब्राह्मण बाजे आछुछु गर्दै पानीमा नुहाइरहेको देखेर पूर्णिकाले आफ्नो मुखलाई बाँधेर राख्न सकिन। त्यसपछि उनले सोधिन्, होइन ए ब्राह्मण बाजे, म त यहाँ एका बिहानै मेरो मालिकले पानी लिन गइन भनेर गाली गर्लान् भन्ने डरले पो पानी लिन आउँदैछु यो चिसो जाडोमा। तर तपाईँ चाहिँ यस्तो मुटु काँप्ने जाडोमा थरथर काँप्दै फेरि आछुछु गर्दै चिसो पानीमा डुबुल्की लगाइरहनु भएको छ, किन यसो गरिरहनु भएको छ बाहुन बाजे भनेर पूर्णिकाले सोधिन्। त बाहुन बाजेले पानीभित्रबाटै जवाफ दियो, हेर पूर्णिका, म कसैको डरले पनि यहाँ नुहाउन आइरहेको छैन, म त पापसँग डराएर मात्र नुहाउन आइरहेको छु। मात्र पापसँग डराएर यो चिसो पानीमा बिहान बिहानै नदीमा आएर नुहाउने गर्छु। यो त संस्कृति पनि हो। नदीमा नुहायो भने यो पवित्र जलले, पानीले पाप कर्म र पाप सबै बगाएर लान्छ नि, यति पनि तिमीलाई थाहा छैन? बाहुन बाजेले भन्नुभयो। अनि पूर्णिकाले फेरि भनिन्, बाहुन बाजे, नदीमा नुहाउँदैमा पाप र अकुशल कर्महरू पानीले बगाएर लैजान्छ भने त्यस पानीले धर्म पुण्य पनि त बगाएर लैजान्छन् नि, होइन र बाहुन बाजे? तपाईँले राम्ररी कुरै बुझ्नु भएको रहेनछ। पूर्णिकाले थपिन्, भगवान बुद्धको शिक्षा अनुसार त मुख्य कुरो त आफ्नो चित्त शुद्ध हुनुपर्छ नि। शुद्ध चित्तले गरेको कार्यले मात्रै हामीले शान्ति प्राप्त गर्छौँ, हाम्रो पाप पखालिन्छ, धर्म र पुण्य हुन्छ, अनि मात्र धर्मको रक्षा र संस्कृतिको संरक्षण हुन्छ नि बाजे। अन्यथा पाप काटेर जाला भनी आश नै गर्नु पर्दैन। बाहुन बाजे, नुहाउँदैमा पाप काट्छ भने सधैँ यही नदीमा पानीमा बस्ने माछा र भ्यागुताहरू जस्ता प्राणीहरू त झन् पापबाट बची धर्मात्मा हुनुपर्ने नि, होइन र? उनीहरू पक्कै धर्मात्मा होलान् नि, होइन र बाहुन बाजे? पूर्णिकाको यो कुरा सुनेपछि बाहुन बाजे पानीभित्रै टोलाउन थाल्यो, नुहाउँदा नुहाउँदै टोलाउन थाल्यो, सोच्न बाध्य भए। उनले मनमा नै सोचे, मैले यो केटी केही नजानेको अशिक्षित ठानेर यस्तो कुरा गरेको त यिनले त अचम्मको कुरा पो गर्दिरहेछन्। साँच्चै हो नि, अघि नुहाउँदैमा नदीको पानीले पाप र अकुशल कर्म बगाएर लान्छ भने त्यसले त्यो पानीले धर्म पनि त बगाएर लान्छ, कुशल र पुण्य कर्म पनि त बगाएर लान्छ। पानीको धर्म भनेको त पखाल्नु हो, बग्नु हो, बगाउनु हो। पानीले कसरी पाप र धर्मलाई छुट्याउन सक्ला? यसरी बाहुन बाजेले मनमा नै कुरा सोच्न थाले। अनि फेरि बाहुन बाजेले सोध्यो, ए पूर्णिका, तिमीलाई यस्तो अनौठो कुरो कसले सिकायो हँ? कहाँबाट थाहा पायौ तिमीले? पूर्णिकाले भनिन्, बाहुन बाजे, हाम्रो गुरु भगवान बुद्धले उपदेश दिनुहुँदा सधैँ भन्नुहुन्थ्यो, जुनसुकै कार्य गर्दाखेरि आस्था श्रद्धा भक्ति राख्दाखेरि चित्त शुद्ध हुनुपर्दछ। उहाँकै उपदेश सुनि यी अमूल्य कुराहरू मैले सिकिराखेको। यो कुरा सुनि बाहुन बाजेले सोचे, ओहो हो नि, यो चित्त शुद्ध हुनुपर्छ भनेको त राम्रो संस्कृति हो। यो कुरालाई बाहुन बाजेले पनि स्वीकार गरे र उनले सोचे, मनमा नै भने, ओहो, यो भौतिक शरीरलाई पखालेर मात्रै पाप, अकुशल कर्म, अधर्महरू पखालिने भए पानीमा सधैँ डुबुल्की मारिराख्ने जीवजन्तुहरू त त्यत्तिकै धर्मात्मा हुनुपर्ने। ओहो, होइन रहेछ। पूर्णिकाको कुरै महत्त्वपूर्ण रहेछ। धर्म कर्मको कुरा गर्दाखेरि हामीले यो चित्तलाई, मनलाई, यो चित्तलाई निर्मल बनाउन सकियो। करुणा भावले, मुदिता भावले, मैत्री भावले र उपेक्षा भावले यो चित्तलाई निर्मल बनाउन सकियो। यो चारवटा करुणा, मैत्री, मुदिता र उपेक्षाको गुण धर्मले, त्यो शीतल जलले मनलाई पखाल्न सक्यो भने साँच्चीकै त्यो चित्तले गरेको यज्ञ, दान आदि, धर्म कर्म, पुजापाठ, आस्था श्रद्धाले मात्रै पापलाई पखालिने रहेछ। त्यसले मात्रै पुण्य सञ्चय हुने रहेछ। ओहो, पूर्णिकाको कुरा महत्त्वपूर्ण रहेछ भनेर भगवान बुद्धले भनेको शिक्षाअनुसार कुरालाई बाहुन बाजेले ग्रहण गरे र उनी खुसी भएर त्यस दिनदेखि चित्तलाई शुद्ध बनाएर मात्र धर्म कर्म लाग्ने उनले मनमा नै सङ्कल्प गरे। आदरणीय दर्शक महानुभावहरू, बिल्कुलै यही कुरा हो। यसको मतलब धर्म कर्म कार्य गर्दा भौतिक शरीर फोहोरी हुनुपर्छ भन्ने मान्यता होइन, भौतिक शरीरले नुहाउनु हुँदैन भन्ने होइन, भौतिक शरीरलाई पनि पखाल्नु पर्यो। महत्त्वपूर्ण कुरो करुणा, मैत्री, मुदिता र उपेक्षाको गुण धर्मले, यो निर्मल धर्म जलले हामीले हाम्रो चित्तलाई, हाम्रो मनलाई पखालेर शुद्ध बनाएर हामीले धर्म कर्मको कार्य गर्न सक्यौँ, हामीले आस्था श्रद्धा र भक्ति राख्न सक्यौँ, हामीले दानादि गर्न सक्यौँ, हामीले यज्ञ गर्न सक्यौँ भने त्यो कार्यले मात्र हामीले शान्ति प्राप्त गर्छौँ, त्यो कार्यले मात्र हामीले अपेक्षा गरेको फल प्राप्ति गर्न सक्छौँ। त्यसले मात्र हाम्रो धर्म कर्म, हाम्रो दानादि, होम, यज्ञ, पुजापाठ, आस्था र श्रद्धा अर्थपूर्ण रहन्छ भन्ने जानकारी यहाँहरूलाई प्रदान गर्दै आजको कथालाई यहीँनिर अन्त्य गर्न चाहन्छु र फेरि अर्को बसाइमा अर्को यस्तै प्रेरणादायी विषयवस्तु लिएर उपस्थित हुने बाचा पनि गर्दछु। आजको कथा वाचनको पुण्यले र कथा श्रवणको पुण्यले यहाँहरू सबैको चित्त शुद्ध होस्, यहाँहरू सबैको चित्त निर्मल होस् र निर्मल शुद्ध चित्तले करुणा, मैत्री, मुदिता र उपेक्षा भावले यहाँहरूले आस्था भक्तिसहित शुद्ध चित्तका साथ धर्म कार्य गर्ने प्रेरणा यहाँलाई मिलोस्। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको मङ्गल होस्, शुभ होस् भन्दै बिदा हुन चाहन्छु। भवतु सर्व मंगलम, सबैको जय होस्।